हुन्थ्यो
चप्पल थिएन, जुत्ता थिएन त्यो बेला, खाली खुट्टा हिँड्नु पर्थ्यो।
त्यो बेलामा है। ओहो,
नुनको भारी उता फुस्रेमा लाएर जानु पर्थ्यो यो बाटो।
अह, ए भनेपछि तपाईँको पहाड घर चाहिँ कहाँ होला?
पहाड तेह्रथुम।
ए तेह्रथुम लिएर जानुहुन्थ्यो है। भनेपछि कति दिनमा पुऱ्याइन्थ्यो?
9 दिनमा माथिबाट आएर 9 दिनमा नुन पुर्याइन्थ्यो माथि गाउँ।
मैले पनि महसुस गरेँ कि जुन इतिहास थियो जस्तै 50 वर्ष अगाडिको इतिहास चाहिँ नि अहिले हरायो होइन, जहाँ तहीँ रोड पाइयो, तर त्यो इतिहास चाहिँ रहोस् भनेर बनाएको रहेछ।
हजुर हजुर, हो हो हो, एकदम। अहिले त अब
यस्तो हुन्छ भन्ने त हामीले सोचेका थियौँ।
कस्तो बनाउँछ होला भन्ने है।
एउटा हामीले भारी बोकेर हिँड्दा यो 0 पोइन्टमा
हजुर,
धनकुटे रोड भनेर बोर्ड राखेको थियो। अनि हामी भारी बोकेर हिँड्दाखेरि पछि हाम्रा छोरा नातिको पालमा चाहिँ आउँछ होला रोड भन्दै हिँड्थ्यौँ क्या हामी।
ए अह, ए त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। बिचरा आफ्नै कालमा देख्नु पाइयो होइन।
आफ्नै कालमा देख्न पाइयो,
भनेपछि
यो के गाउँ भन्छ है बहिनी?
हजुर, यो खोलाको नाम सर्दु खर्दु निशानी हो।
यो के गाउँ भन्छ? नाम चाहिँ यो खोलाको नाम चाहिँ? हजुर, यो सर्दो खोलै हो यो।
हजुर, सर्दु खोला यो पल्लो चाहिँ, अनि यता खर्दु निशानी यो मिलेर तिनवटा खोला मिलेर चाहिँ आएको छ। अनि यो चाहिँ श्रम संस्कृति विभाग है।
हजुर,
अनि
र जाने बेला भयो, यतिखेर जन्मिनु पर्ने रहेछ, छिटो जन्मिनु है जस्तो लाग्छ।
भनेपछि आफूलाई अहिले त्यस्तो लाग्छ, अलिकति छिटो जन्मेछु
त्यस्तो लाग्छ, छिटो जन्मेछौँ, अझै अझै के के न देखिन्थ्यो होला, कसले जान्ने होला, त्यस्तो लाग्छ।
जस्तो लाग्छ है। अहिले है त्यस्तो लाग्छ आफूलाई। म अब बिहा के गराउँछु, बिरालो छ कि यहाँ माथि त, ए बिरालो रहेछ। सो अब हामी लाग्यौँ श्रमदान चौतारीतर्फ। आज चाहिँ विशेष गरी महाशिवरात्रिको दिन। अनि म चाहिँ छिटै आएको छु। हाई हेलो सन्चै। र दर्शक यसरी चाहिँ म बिहानै आज विशेष गरी आइरहेको छु। अनि बिहानै भन्दा पनि 11-12 बजिसक्यो र म चाहिँ अब गोर्खा चौतारीसम्म जानेछु। आज बिहानै आउने काम भएको हुनाले गर्दा पनि फोटो सेसन हुँदैछ। ल है ल, अब म गोर्खा चौतारी जाँदैछु। यहाँबाट चाहिँ र आज चाहिँ गोर्खा चौतारीमा पनि काम अहिले चाहिँ भएको रहेनछ र विशेष गरी यो चौतारीको पनि काम हुँदैछ। यो चौतारीको चाहिँ पिलर लगाइसक्नु भएछ गजबको। हामी अलिकति परसम्म जाउँ, गोर्खा चौतारीसम्म।
यो के गाउँ भन्छ है बहिनी?
हजुर, यो खोलाको नाम सर्दु खर्दु निशानी हो।
यो के गाउँ भन्छ? नाम चाहिँ यो खोलाको नाम चाहिँ? हजुर, यो सर्दो खोलै हो यो।
हजुर, सर्दु खोला यो पल्लो चाहिँ, अनि यता खर्दु निशानी यो मिलेर तिनवटा खोला मिलेर चाहिँ आएको छ। अनि यो चाहिँ श्रम संस्कृति विभाग है।
हजुर,
अनि यो बन्दै गरेको चाहिँ गोर्खा चौतारी।
ए
अनि यहाँदेखि अलिकति परतिर छ आरा धरान। अनि अहिले तपाईँ
आधा धरान भन्ने पनि यही हो, सर्दो खोला पनि यही हो।
हजुर, अनि अहिले तपाईँ आउनुभयो नि यहाँबाट, यो चाहिँ के अरे श्रमदान चौतारी हो होइन।
हजुर,
र परबाट तपाईँ आउनुभयो, त्यो चाहिँ रोज गार्डन रक गार्डन हुँदै तपाईँ आउनुभयो। कहाँबाट आउनुभएको?
म ओखलढुङ्गादेखि।
ए घुम्न आउनुभएको?
हजुर, म यस्तो यो उसमा चितवनमा मेरो छोरी थियो, चितवनमा अलिकति काम थियो।
हजुर
यहाँ इटहरी ए तरहरामा मेरो कान्छी छोरी छ, उतादेखि आएको जेठीको घरदेखि, बुढी पनि साथमा छ।
हजुर हजुर हजुर,
अन्त आउँदाखेरि अब ओखलढुङ्गादेखि त्यत्तिकै त आउनु सकिँदैन, धेरै टाढो छ होइन।
ए ए ए हो, एकदम एकदम
एउटा उसमा एउटै मोटरले दुईवटा मारे जस्तै एउटै काम नै हो, छोरी भेट्ने हिसाबले घुम्दै घुम्दै आउने।
ए जोस्। ए भनेपछि तपाईँ छोरी भेट्न आउनुभयो, आउँदाखेरि चाहिँ यो धरानमा चाहिँ आएर होइन यो श्रमदान चौतारी श्रमबाट निर्माण भएको होइन श्रम पार्कमा घुम्न आउनुभयो र यो के खोला भन्छ, यो ठाउँलाई के भन्छ भन्ने हजुरलाई थाहा पनि रहेनछ, पहिलोचोटि हो नि त है।
हजुर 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 ए हजुर पहिलोचोटि हजुर। धरान त म धेरैचोटि हो, धेरै धरान त मलाई पुरै थाहा छ।
ए हजुर,
यता चाहिँ पहिलोचोटि हो। अन्त मेरो छोरीहरू घुम्नु जाउँ न, त्यहाँ एउटा मेरो श्रीमती छ, अन्त छोरी छ, ऊ त्यहाँ हुनुहुन्छ।
ए अनि अहिले चाहिँ को को आउनुभएको? अनि छोरी, ए उहाँहरू चाहिँ ए उता हुनुहुन्छ।
अनि हजुर आफ्नै फुपूको छोरीहरू दुईवटा, फुपूको छोरी र फुपूको छोरीको भान्जी छ, हामी पाँचजना।
ए र तपाईँ चाहिँ अगाडि नै। हजुर। ए ए भनेपछि यो ठाउँ सुन्नुभएको थियो होला होइन उता?
सुनेको, अलिअलि सुनेको, नदेखेको।
ए भनेपछि कसले बनाएको?
धेरै रमाइलो गर्नुभएको रहेछ यहाँ। हाम्रो राई, यो राई र लिम्बू मात्र रहेछ, अरू जात छैन रहेछ है।
सबै जात हुनुहुन्छ धरानमा चाहिँ प्राय होइन। जस्तै ए यो निर्माण गर्नुभएको यो जस्तै पर देख्नुभयो तपाईँले त्यो हाम्रो ढाकरे बारहरू
होइन यहाँ यो जुन हजुर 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 पुरानो हाम्रो इतिहास हो, जुन जस्तै पहाड इलाकाको चाहिँ इतिहास रहेछ एउटा।
इतिहास त्यो चाहिँ अब पहिला चाहिँ यो बाटो त्यसरी बोकेर होइन ढाकरमा नुन तेल बोकेर हजुर हिँड्नुहुन्थ्यो अरे कि हाम्रो अब भनौँ न पुर्खाहरू है, हाम्रो बाजेहरू भनौँ न होइन।
हजुर यही बाटो ए पुर्खाहरू। हजुर हजुर
अनि यहाँदेखिको माथि माथि जानुपर्ने है।
हजुर
अनि नुन तेल लिनु त अब यहीँ झर्नुपर्ने थियो नि त, धरान नै झर्नुपर्ने थियो होइन।
धरान नै। हजुर
अनि त्यसरी चाहिँ लानुहुन्थ्यो अरे र त्यही हाम्रो पुर्खाहरूको इतिहासलाई चाहिँ यहाँ बचाएर चाहिँ राख्नुभएको यो दुईवटा प्रतिमा बनाउनु भएको छ हाम्रो ढाकरे बारको।
एकदम राम्रो रहेछ। मैले पनि महसुस गरेँ कि जुन इतिहास थियो जस्तै 50 वर्ष अगाडिको इतिहास चाहिँ नि अहिले हरायो होइन, जहाँ तहीँ रोड पाइयो, तर त्यो इतिहास चाहिँ रहोस् भनेर बनाएको रहेछ।
हजुर हजुर, हो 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 एकदम। अहिले त अब
अनि बहिनी घर चाहिँ
पक्कै मेरो चाहिँ यहीँ धरानै हो।
हजुर पहाड त होला नि पहिला अवस्था।
पहाड चाहिँ मेरो खोटाङ हो। अनि मेरो हजुर, अनि त्यो भएर चाहिँ तपाईँ भोजपुर म बुइपाली भनेपछि ए ए ए ओखलढुङ्गा ए ए हा
खोटाङ कहाँनिर, कुन जग्गा? बुइपा हो? ए साह्रै टाढो छैन रहेछ बुइपा आउनु। हलसी मेरो भोजपुर होइन बहिनी, ओखलढुङ्गादेखि भुम्जु आउनलाई 2.5 घन्टा पनि लाग्दैन।
ए
त्यहाँदेखि चाहिँ च्यास्मितार हुँदै त्यो हलसी आउनलाई 6 घन्टा लाग्छ।
हलेसी ए जस नजिकै रहेछ।
हजुर हेर्दै गर्छु कि
र यो चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको।
सन्तन राई
हजुर, हर्क साम्पाङ राईज्यू धरानको मेयर।
साम्पाङ राई चाहिँ पहिला यहाँको अध्यक्ष भएर चाहिँ उसले निर्माण गरेको।
हजुर, होइन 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 होइन, उहाँ चाहिँ अहिलेको मेयर हुनुहुन्छ, धरान उपमहानगरपालिकाको चाहिँ मेयर हुनुहुन्छ यहाँ धरानको।
ए
र उहाँकै भिजनमा चाहिँ यो पार्कहरू यस्तो बनिएको छ नि, त्यो अब मूर्ति तपाईँले देखिहाल्नुभयो प्रतिमा होइन।
हजुर हजुर हजुर
अनि यो झिलिमिली अब यति राम्रो गार्डनहरू होइन बनिएको छ, यति राम्रो पार्कहरू बनिएको छ।
हजुर गार्डनहरू
यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा र देश विदेशबाट सहयोगीदाताहरूले सहयोग गरेर चाहिँ यो निर्माण भएको।
हजुर हजुर साम ए ए
यहाँ चाहिँ सरकारको एक रुपियाँ पनि लगानी लागेको छैन। यो चाहिँ सबै र श्रमदाता तपाईँहरू जस्तै अब उहाँ खोटाङबाट, भोजपुरबाट होइन, दिक्तेलबाट आएर चाहिँ उहाँले श्रम गर्नुभएको ठाउँ, यो श्रम गरेर यो बोट बिरुवा जति छ नि उहाँले नै रोप्नु भएको है।
ए हजुर टिकटको ए हजुर हजुर
यसरी चाहिँ यो निर्माण भएको। अब तपाईँलाई चाहिँ अलिकति कमै थाहा रहेछ होइन।
हजुर
अनि अब जे सुन्नु चाहिँ सुन्नुभएको रहेछ, आउने मन चाहिँ थिएछ र आज आउनु पनि भयो होइन।
हजुर हजुर हजुर
त्यसरी चाहिँ निर्माण भएको यो होइन। यो सबै सहयोगीदाताको सहयोगबाट र मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको है यो।
हजुर
र त्यसै गरी अब यो हजुर
अलिकति समस्या छ यसमा, हाम्रो जुन दाजुभाइले गरेको सबै खुसी लाग्यो, तर अलिकति यो भल पहिरोदेखि चाहिँ अलिक डर छ नि।
हजुर आहा हो पक्कै पनि आहा
यो अलिकति यो जस्तै यो रुख बिरुवा नभयो, यो जरोहरू नभयो, यो पहिरो आउने सम्भावना रहेछ।
आहा झर्छ कि भन्ने
मैले यसो विचार गरेँ ढिक्रोहरू, तर अहिलेसम्म नआएपछि, तर यो रुख बिरुवाको जरोले पनि धेरै धरतीलाई समाउँछ क्या।
हो ओहो अब चाहिँ आउँदैन, धेरै समाउँछ। त्यो भएर पनि मेयर हर्क साम्पाङ राईज्यूले प्रत्येक वर्ष चाहिँ बोट बिरुवा रोप्ने अभियान पनि चलाउनुहुन्छ।
हजुर
र जति यता यति यो बोट बिरुवा रोप्नु भएको छ नि, यो आँपको बिरुवाहरू अहिले सानो सानो देख्नुहुन्छ नि, यो सानो सानोहरू
हो सही हो। यो रुखको नाम त म भुलेँ, यो त तिउन हो नि।
हो, यो सानो सानो रुख र यतातिर यो बोट बिरुवा तपाईँले देख्नुभएको छ नि, यो आँपहरू होइन, यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा रोपिएको।
हजुर हजुर
यो भर्खर यो बिरुवा 2 वर्ष भयो रोपेको है यो, र तपाईँहरू जस्तै श्रमदाताले रोप्नु भएको यहाँ चाहिँ।
ए जस्तै तपाईँको साम्पाङ राईको उमेर चाहिँ अहिले कति होला?
हजुर, उहाँ चाहिँ अहिले 40 भएर 41 वर्षको हुनुभयो। उहाँ चाहिँ मेयर हुनुहुन्छ यहाँको। नेपालको विकास होइन को लागि, धरानको विकासको लागि, धराने जनताको विकासको लागि भनेर उहाँले चाहिँ मरिहत्ते गरेर उहाँ लड्दै लड्दै होइन एकदम चुनावमा लडेर उहाँ होइन धरानको उपमहानगरपालिकाको मेयर पनि हुनुभयो।
लड्दै। हजुर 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 हजुर
र उहाँ मेयर भइसकेपछि यो ठाउँलाई यति राम्रो बनाइदिनु भयो। पहिला यो ठाउँ एकदम उजाड ठाउँ थियो होइन, उजाड थियो हो, त्यो भएको हुनाले गर्दाखेरि
पुरा हेर्दैखेरि त्यस्तै होला, तर मान्छेको कोसिस र मान्छेको सबसेभन्दा मान्छेको परिश्रम हुनुपर्छ।
हो एकदमै। र अहिले अब धरानी जनताको लागि भनेर उहाँले यति टाढाबाट कोका खोलाबाट पानी ल्याउनु हुँदैछ।
जसले परिश्रम गर्यो भने हजुर
उहाँ त ल्याइसकेर अहिले धरानी जनताले खाँदैछ। धरानमा विशेष भनेको पानीकै अलिकति समस्या छ र थियो होइन, अहिले निकै हल भएको छ।
समस्या थियो। हजुर
र यो सर्दु खोला खर्दु सर्दु खर्दु निशाने खोला भन्छ यो होइन।
7
अरू यो सर्दु यसको माथि खर्दु छ, निशाने छ र यो सर्दु भइहाल्यो।
हजुर
तिनवटा खोला मिसिएको भएको हुनाले यसलाई चाहिँ सर्दु खर्दु निशाने खोला भन्छ। र यहाँबाट पनि पानी लगेको छ अहिले धराने हो यो ठुलो पाइप।
यो पानी, यो ठुलो पाइप चाहिँ यता 100 mm को होला मेरो विचारमा।
हजुर, यो पानी पनि
यो पानीको मूल मुहान चाहिँ कहाँ रहेछ?
माथि माथि नै छ। अनि यहाँ ट्याङ्की बनाएको छ एउटा, त्यही ट्याङ्कीमा चाहिँ पानी जम्मा गरेर चाहिँ त्यही पानी चाहिँ अहिले धराने जनताले यो पनि खाँदैछौँ होइन।
ट्याङ्की यहाँ ठुलै यो पानी चाहिँ त्यही जस्तै तपाईँले त्यो ट्याङ्की बनाएर सेफ्टी ट्याङ्की बनाएको के बनाएर चाहिँ यो गाड्नुभयो?
हो ट्याङ्की बनाएको छ त्यहाँ, अहिले तपाईँ गएर हेर्नुहोस् न।
त्यो उसमा चाहिँ नि पोखरीमा चाहिँ ट्याङ्कीमा चाहिँ नि यो रोडा सोडा
हजुर हजुर, ओ त्यहाँ फिल्टर भएरै आउँछ पानी, हो फिल्टर भएर।
ए फिल्टर भएर।
हजुर, हस् हस्, ल एकदम खुसी लाग्यो ल एकदमै।
हस् त धन्यवाद। म गएँ यहाँ बहिनी श्रीमती।
र दर्शक पनि उहाँ चाहिँ ओखलढुङ्गाबाट आउनुभएको रहेछ र विशेष गरी यो ठाउँको विषयमा उहाँलाई थाहा पनि रहेनछ होइन, सुन्नु चाहिँ भएको थियो अरे, तर पनि अब कसको सहयोगमा कसको भिजनमा निर्माण भएको, कसरी निर्माण भएको भन्ने चाहिँ उहाँलाई के थाहा, त्यो भएर पनि मैले थोरै उहाँलाई जानकारी दिने कोसिस गरेँ। अब कति भुलचुक भयो होला, त्यसको लागि सरी भन्न चाहन्छु। र अब मेयर हर्क साम्पाङ राईज्यूकै भिजनमा यो ठाउँ यति राम्रो बनाएको छ होइन, र सहयोगी दाताहरूको साथ सहयोगबाट निर्माण भएको यो ठाउँ यति राम्रो भएको छ। र अहिले चाहिँ अब धरानमा आफ्नो आफन्तलाई भेट्न आउँदाखेरि मान्छे यो ठाउँमा नआई चाहिँ फर्किँदैन क्या आफ्नो ठाउँतिर, त्यो भएको हुनाले गर्दा पनि एकदमै राम्रो बनाएको छ होइन। र यो गोर्खा चौतारी भइहाल्यो, अब पुलाहुरेहरूले बनाउनु हुँदैछ र यो बाटो अब धमाधमी निर्माण हुँदैछ। र आज चाहिँ महाशिवरात्रिको दिन भएको हुनाले गर्दाखेरि पनि अहिले बिहान चाहिँ खासै घुम्न आउने हामी खासै धेरै देख्न सक्दैनौँ होइन। सो भरे त फेरि अब भिडभाडै हुन्छ। अहिले चाहिँ अब बिहानैको समय छ भनौँ न, 12 चाहिँ बस्नु आँटेछ। अनि यता हाम्रो तल दिदीले चाहिँ सरसफाइ गरिराख्नु भएको छ। र यो बाटोको चाहिँ अब सोलिङ पनि हुँदैछ धमाधमी। अनि यो बाटो अहिले न यति पुरा समाउँदै कस्तो राम्रो भएको छ चिटिक्कै भनेपछि अब यो ढलाइ सलाई हुँदा गजब हुन्छ। र आराधरन यहाँ यति राम्रो भइरहेको छ र यो चाहिँ सोलिङ गर्ने काम भइरहेछ। अब चाहिँ यस्तो मजाले एकदम मजबुत र मुनि प्लास्टिक लाएर यसरी चाहिँ गर्नुभएको छ, हामी देख्न सक्छौँ। आज चाहिँ अब काम भएको छैन। ल अब चाहिँ हामी फाइनली आराधरन आइसकेका छौँ र यस्तो मजाको बनाएछ। अनि यहाँ चाहिँ यस्तो मजाले फुलहरू फुलिरहेको छ। यहाँ काम भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ बालुवाहरू लिएर राखिएको छ। अनि र यहाँ चाहिँ हाम्रो ड्रेन यस्तरी पानी यहाँबाट चाहिँ सट्ट पछि बगेर जान्छ र त्यसरी र पथमार्ग यहाँबाट चाहिँ हामी माथि धौलागिरीसम्म हामी पुग्न सक्छौँ। एकदमै यस्तो छ मजाको। बाहिर चाहिँ कहाँबाट आउनुभयो?
म यो 13 नम्बर हो।
ए तेह्रबाट। ए तपाईँ त यहीँको छिमेकी?
छिमेकी नै हो, गर्न आइरहन्थेँ म।
ए श्रम गर्न है, आफूले श्रम गरेको ठाउँ यति राम्रो भयो है।
हजुर राम्रो, कोही ठाउँ अलिकति बगाए पनि।
कोही ठाउँ बगाए पनि है, र मजाले निहालेर हेर्नुहुँदैछ।
हजुर
भनेपछि अब अझै के गर्दा राम्रो होला जस्तो लाग्छ हजुरलाई?
गरेर त कहिले पुग्दैन, अब बन्दैछ अझै राम्रो, योभन्दा अझै राम्रो होला।
हजुर हजुर, भनेपछि तेह्र तपाईँ त अब यहीँको हुनुहुँदो रहेछ होइन?
हजुर
पहिला यो ठाउँ कस्तो थियो होला?
पहिला त हामीले ढाकर बोकेर खाली खुट्टा हिँडेको बाटो यो।
ए ओहो, तपाईँले पनि ढाकर बोक्नुभयो? ए भनेपछि ढाकर बोकेर कुन ठाउँ लिएर जानुहुन्थ्यो
हाम्रो चप्पल थिएन, जुत्ता थिएन त्यो बेला, खाली खुट्टा हिँड्नु पर्थ्यो।
त्यो बेलामा है? ओहो,
नुनको भारी उता फुस्रेमा लाएर जानु पर्थ्यो यही बाटो।
ए भनेपछि तपाईँको पहाड घर चाहिँ कहाँ होला?
पहाड तेह्रथुम मेरो।
ए तेह्रथुम लिएर जानुहुन्थ्यो है। भनेपछि कति दिनमा पुऱ्याइन्थ्यो?
9 दिनमा माथिबाट आएर 9 दिनमा नुन पुर्याइन्थ्यो माथि गाउँमा
ओ my God है। भनेपछि पहिला ढाकर बोकेर हिँड्नुभएको यो बाटो भनेपछि अहिले यस्तो हुँदैछ, अहिले विकास हुँदैछ।
पहिले। यो बाटो अहिले विकास।
र अहिले त तपाईँ अब यहीँको होइन निवासी हुनुहुँदो रहेछ।
हजुर, अहिले चाहिँ हाल भर्खर आएको म माथि पहाडबाट, 2 साल 3 साल जति भयो।
ए ए भर्खरै ए 2 साल भयो है। भनेपछि अब यो ठाउँ अहिले ढाकर बोकेर हिँडेको सम्झिँदा र अहिले होइन यति राम्रो हुँदाखेरि आफूलाई पनि खुसी लाग्छ होला होइन, त्यो बेलामा अब कस्तो।
खुसी लाग्छ। सानो गोरेटो थियो, सानो यही बाटो यसो हिँडेर तलबाट।
हजुर है। ए ए यता तल तलबाट है। भनेपछि सोच्नुभयो त के होला, यस्तो हुन्छ होला होइन, यस्तो बनाउँछ होला भन्ने है।
यस्तो हुन्छ भन्ने त हामीले सोचेका थियौँ। एउटा हामीले भारी बोकेर हिँड्दा यो 0 पोइन्टमा
हजुर।
धनकुटे रोड भनेर बोर्ड राखेको थियो। अनि हामी भारी बोकेर हिँड्दाखेरि पछि हाम्रो छोरा नातिको पालमा चाहिँ आउँछ होला रोड भन्दै हिँड्थ्यौँ क्या हामी।
ए ए त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। बिचरा आफ्नै कालमा देख्नु पाइयो होइन।
तर आफ्नै कालमा देख्न पाइयो,
भनेपछि आफूलाई त्यस्तो लाग्थ्यो एउटा होइन सपना जस्तै अब होइन पुरा होला कि होला, अब हाम्रो नेपालको होइन कानुन है, नेपालको अब हाम्रो नेताहरूको काम त्यस्तै हो होइन, त्यो भएको हुनाले गर्दा पनि
हजुर, सपना जस्तो थियो। हजुर, त्यस्तै हो। ढिला सुस्ती भए पनि हाम्रो लागि त धेरै विकास भएको।
है।
अब यो 0 पोइन्टदेखि माथि धनकुटासम्म त मान्छेले खनेर लगेको बाटो हो, डोजर मेसिन थिएन त्यो पहिले, झम्पलको भरमा लगेको बाटो
हो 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 त्यो बेला है। भनेपछि अहिले यति राम्रो भन्यो।
राम्रो भयो।
भनेपछि नाति पनातिहरूले चाहिँ अब देख्ला, हिँड्नु पाउला, हामी चाहिँ अब होइन पाइँदैन भन्नुहुन्थ्यो, अहिले आफूले हिँड्नु पाउनुभएछ, आफूले बन्यो हेर्दा हेर्दै।
अनि अहिले अब हाम्रो जाने बेला भयो, यतिखेर जन्मिनु पर्ने रहेछ, छिटो जन्मिनु है हो जस्तो लाग्छ।
भनेपछि आफूलाई अहिले त्यस्तो लाग्छ, अलिकति छिटो जन्मेछु
त्यस्तो लाग्छ, छिटो जन्मेछौँ। अझै अझै के के न देखिन्थ्यो होला पछाडि जाने होला त्यस्तो लाग्छ,
जस्तो लाग्छ है। अहिले है त्यस्तो लाग्छ आफूलाई। र पनि अहिले देख्नु पाउनु भएको छ होइन, यति राम्रो है।
देख्न पाइयो।
र यो ठाउँहरू अब आफूले दुःख गरेर पसिना बगाएर हिँड्नु भएको यही ठाउँमा अहिले श्रम गरेर यति राम्रो बनाउनु भएको छ होइन।
बनाउनु
र विशेष गरी यति राम्रो चाहिँ यो ठाउँ कसले बनायो जस्तो लाग्छ होला हजुरलाई?
होइन, एउटा मान्छे जन्मिनु पर्दो रहेछ। अब सबै यसरी जन्मिदिएका भए त के के हुन्थ्यो देशमा।
भनेपछि जन्मिनु भए एकजना मान्छेले गरेर देखाउनु भयो भनेपछि को हुनुहुन्छ होला नि उहाँ?
एकजना मान्छेले गरेर देखाएको हो यो। यो अब एउटा मेयर हर्क साम्पाङ उहाँकै देखियो अहिलेसम्म चाहिँ।
उही हो है, हाम्रो मेयर हर्क साम्पाङ राईज्यू है। आहा, अहिलेसम्म। आहा,
अब नेताहरू त धेरै देखियो, तर यस्तो प्रगति गर्ने नेता चाहिँ
ओहो हो है।
कमै देखियो।
भनेपछि तपाईँले त अब अहिले कति वर्षको हुनुभयो?
म 75 लाग्यो।
75। भनेपछि 75 वर्षको दौरानमा दगुर्दै हेर्दा यस्ता नेताहरू धेरै आएको थियो होला, धेरै गयो है, धेरै मिठो मिठो बोलेर होइन, मिठो मिठो सपना देखाएर आउने धेरै हुनुहुन्थ्यो होला, तर नि कसैले यस्तो काम गर्नु भएन
देखाएर कति थिए, तर यस्तो जन्मिने कोही कोही मान्छे जन्मेको हुँदो रहेछ जस्तो लाग्छ यतिखेर अहिले चाहिँ।
अहिले चाहिँ है। भनेपछि जे होस् हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले साह्रो राम्रो काम गर्नुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो काम हो त।
ओहो, र पनि किन उहाँलाई धेरै
उहाँले चाहिँ नि उहाँ भ्रमण गर्ने चाहिँ नि अवलोकन गर्ने हेर्ने मान्छेहरू पश्चिमबाट चाहिँ नि यहाँ आउँछन्।
ओहो
उहाँ पानी लाएर चाहिँ एउटा पिटी भेस्ट र खुकुरी भिरेर चाहिँ पानी लगाइरहेको हुनुहुन्छ।
हो है,
अनि कसले हर्क साम्पाङ हो भन्छ, मेयर भन्छ।
कसले मेयर भन्छ होइन?
त्यस्तो हो।
जे होस्,
उहाँको प्रगति देखेर त उहाँ जस्तो मान्छे दुई चारजना जन्मिनु हो भने यहाँ देश बन्छ।
ओहो है, कुना काप्चीलाई होइन यति राम्रो बनाइदिनु हुने थियो।
बनाइदियो भने एउटाले यहाँ यति गर्छ भने यस्तै यस्तै नेताहरू निकै जन्मिनु हो भने ठाउँ ठाउँमा के के बन्ने थियो होला।
जे होस्, ओहो पक्कै पक्कै, जे होस् हजुरले भने जस्तै उहाँ पनि अलिकति ढिलो जन्मिनु भएछ है,
अलिक ठिलो ढिलो पनि अहिले
अलिकति होइन, योभन्दा चाहिँ अब 10-15 वर्ष अगाडि नै चाहिँ जन्मिनु भएको थियो भने यतिखेर चाहिँ साँच्चै होला हाम्रो नेपाल पनि होइन विदेशलाई जित्ने हुने थियो।
अगाडि नै जन्मिनु भएको भए निकै के के बन्ने, विदेशलाई जित्ने भन्थ्यो होला।
सो जे होस् ढिलो जन्मे पनि राम्रो होइन जन्मिनु भएछ, राम्रो आउनुभएको छैन, यही हो खुसीको कुरो हो।
अनि उहाँ होइन देखाए। अब अरू नेताहरूले भोट माग्दाखेरि चाहिँ के के बनाउँछौँ, अमेरिका बनाइदिन्छौँ, के के भन्छौँ भनेर भोट माग्थे।
ओहो
तर उहाँले चाहिँ मागेर पनि उहाँले चाहिँ खर्चै नगरी एउटा टेम्पोमा हिँडेको भरमा, एउटा माइक बोकेको भरमा भोट मागेर उहाँले खर्च पनि नगरिकन भोट मागेर जित्यो।
हो हो हो, 1 रुपियाँ खर्च नगरे है। उहाँले त फेरि डाइरेक्ट भन्नुभयो नि त होइन, दिनु मन छ भने दिनु, मन छैन भने नदिनु होइन।
नदिनु भन्दा नदिनु स्याहारो।
उहाँले त कुनै जस नेता भने चाहिँ यस्तो हुनुपर्छ पक्कै पनि।
हजुर,
खुसी लाग्यो। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो लोकबहादुर शेर्पा, तेह्रथुम सिरिजुङ हो।
ए लोकबहादुर शेर्पा हुनुहुन्छ है, तेह्रथुम। र हाल बसाइ चाहिँ यहाँ धरानतिर है।
हजुर, बसाइ चाहिँ अहिले हाल त्यहाँ 13 नम्बर।
ए पक्कै पनि। सो ए ए तेह्रथुमको है।
हाम्रै खापुङजी उहाँ
ए ओके हस्। र अहिले चाहिँ हाम्रो दत्त मामा पनि आइपुग्नु भएको छ। उहाँ पनि देशभक्ति एकदमै धेरैभन्दा धेरै देशलाई माया गर्ने, मेयर हर्क साम्पाङ राईज्यूको दाहिने हात भनेर पनि उहाँलाई हामी भन्न सक्छौँ। उहाँ छैन भने चाहिँ अलिकति गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
धेरै उहाँले देशको लागि मर्यादा जनताको लागि गर्नुभएको छ, पक्कै हो।
मेयरको लागि चाहिँ दाहिने हातै उहाँ।
हो र एकदमै यस्तो चाहिँ हुनुपर्छ है होइन, पक्कै पनि।
हजुर
र एकदमै तपाईँसँग खुसी लाग्यो, कुराकानी भयो होइन एकदमै।
हजुर।
र के भन्नु चाहनुहुन्छ जाँदा जाँदै सम्पूर्णलाई अनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई सानो सन्देश?
सम्पूर्णलाई, मेयरको हर्क साम्पाङलाई धेरै धेरै उहाँलाई धन्यवाद। अब उहाँको प्रगति अझै फलोस् फुलोस्, अझै राम्रो हुँदै जाओस्। जनताको प्यारो, जनताले साथ दिएको छ उहाँलाई, अझै जनताले राम्रो साथ दिँदै जाउन् त्यही भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद। दर्शक पनि अहिले चाहिँ हामी आरा धरानमै हजुर। र दर्शक पनि अहिले चाहिँ म आरा धरानमा आइसकेको छु र यहाँ हाम्रो शेर्पा दाइज्यूसँग पनि कुराकानी भयो। र त्यसै गरी एकदमै उहाँले चाहिँ कस्तो गजबको कुरा, कति राम्रो कुरा गर्नुभयो कि जे होस्। अब पहिला उहाँले चाहिँ यही बाटो हिँड्नुभएको अरे, ढाकर बोकेर नुन बोकेर होइन, र 9 दिनमा घर पुऱ्याइन्थ्यो अरे क्या। र त्यो फुस्रेबाट चाहिँ नुन तेल लगेर यो बाटो सानो गोरेटो थियो अरे, उहाँले प्रत्यक्ष बोक्नु भएको रहेछ क्या। अनि अहिले चाहिँ अब होइन, र त्यो खै कति वर्ष अगाडि चाहिँ अब त्यो फुस्रेमा चाहिँ धनकुटे रोड भनेर चाहिँ एउटा सानो बोर्ड राखिदिनु भएको थियो अरे। अब त्यो अब बन्छ भनेर, तर पनि उहाँले चाहिँ सोच्नुभएको थियो अरे कि अब हामीले त अब हेर्नु पाउँदैनौँ होला, तर नि हाम्रो छोरा नातिले चाहिँ हेर्नु पाउँछ होला, टेक्नु पाउँछ होला भन्नुभएको थियो अरे। तर नि आज आफूले नि हेर्नु पाएँ भन्नुभयो कि एकदमै खुसी हुनुभयो। र जे होस् अलिकति म ढिलो के अरे छिटो जन्मेछु, अलिक ढिलो जन्मिनु पर्ने थिएछ भनेर भन्नुभयो क्या। किनभने अझै ढिलो जन्मेको थिएँ भने अझै प्रगतिहरू हेर्नु पाउँथेँ। मेरो हर्क साम्पाङ राईज्यूको यति राम्रो हाम्रो मेयरले गर्नुभएको छ, अझै हेर्नु पाइन्थ्यो भन्ने उहाँको चाहिँ क्या चाहना पक्कै पनि जे होस् खुसी लाग्छ। र दर्शक आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सकेसम्म चाहिँ मैले थोरै थोरै सबैसँग जोडिने भन्दा पनि थोरै थोरै आजको दिनमा के कसो हुँदैछ त श्रम संस्कृति पार्कमा आरा धरानमा भनेर चाहिँ तपाईँहरूलाई के जानकारी दिउँ भनेर चाहिँ म छिटै नै आज आएको थिएँ। र पक्कै पनि दाईहरूसँग कुराकानी भयो र एकजना चाहिँ अब ओखलढुङ्गाबाट आउनुभएको दाईसँग पनि कुराकानी भयो र त्यसरी हाम्रो यहाँ शेर्पा दाई धरानतिर निवासी दाईसँग पनि कुराकानी भयो। सो कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चमेटा तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।